आदरणीय देश विदेशमा रहनुभएका दर्शकवृन्द नमस्कार। म विजय राई रोयल नेपाल च्यानलबाट लाइभ प्रसारणमा बोलिरहेको छु। अहिले हाम्रो देश नेपालमा मात्रै नभएर वर्ल्डमा नै कोरोना भाइरसको तनाव छ र यही सन्दर्भमा नेपालमा स्कुल कलेज लगायत सम्पूर्ण कुराहरूमा विद्यार्थीको जिन्दगीदेखि लिएर जीवनमा हरेक कुरामा क्षति पुगिरहेको छ र यही सन्दर्भलाई लिएर म केही विद्यार्थीहरूको रुममा छिर्ने जमर्को गरेको छु। आउनुहोस्, हामी हाम्रो टपिकतिर जाउँ। स्वागत छ तपाईँहरूलाई यस च्यानलमा।
धन्यवाद।
तपाईँहरू अहिले के को सिलसिलामा हुनुहुन्छ?
हामी अहिले चाहिँ यस कोरियाको अध्ययनको सिलसिलामा हौँ, अध्ययन गरिरहेछौँ।
कति भयो तपाईँहरूले अध्ययन गर्नुभएको?
अध्ययन गर्न थालेको भयो लगभग 1-1.5 महिना भइसक्यो।
कस्तो छ कोरिया भाषा दक्षता लगायत यसको एक्जाम खुल्ने कुरा छ कि कस्तो छ अवस्था? कोरोना भाइरसको तनाव छ।
अहिलेको अवस्थामा चाहिँ यो कोरोना भाइरसले गर्दा धेरै नै तनाव भइरहेछ। न त यहाँ कुनै पनि फर्म खुल्ने तयारी छ, न त कुनै अब इन्स्टिट्युट सङ्घ संस्था कुनै पनि अहिले सञ्चालन भइरहेको छैन। यसकारण अलिकति पढाइमा चाहिँ बाधा पुगिरहेको छ।
अनि हरेक कुरामा बाधा छ, फर्म खोल्ने कुरो छैन। कसरी चाहिँ तपाईँहरू अनि यसको प्रिपेयर गरेर मात्रै फाइदा हुन्छ त?
अब प्रिपेयर गरेर हुन त पछि गएर खुलो भनेदेखि त फाइदै हो, तर अहिलेको यस विश्वभरिको अवस्था हेर्दा चाहिँ अब तुरुन्तै खुलिहाल्ने अवस्था जस्तो पनि छैन। त्यस कारणले हामीले आफै प्रिपेयर गरेर पनि अब पछि बाइचान्स खुल्दैन भनेदेखि यो परिश्रमको फल चाहिँ अलिकति खान नपाइएला कि जस्तो महसुस चाहिँ भइरहेको छ।
हजुर, अनि मैले बाहिर एकदमै सुने, अब कतिपय विद्यार्थीहरू काठमाडौँ अध्ययनको लागि आएका थिए र अहिले कोरोना भाइरसको कारणले आफ्नो घर जान नसकिरहेको अवस्था छ। तपाईँहरू पनि यहाँ कोठाभित्रै एकदमै थुनिएर बसेको दयनीय अवस्थामा भेटेँ मैले। के लाग्छ यसमा, सरकारले पहल गरिदियोस् अथवा तपाईँहरू टिकट काउन्टरमा जाँदाखेरि टिकट पाउनुहुन्न, के लाग्छ त? सरकारले नै यसको लागि पहल गरिदिनु पर्ने हो या आफूले गर्नुपर्ने हो?
त्यो चाहिँ सरकारले गर्नुपर्ने हो, किनकि अब हामीलाई होइन जस्ट इन्फर्मेसन आयो तर अब म्याद अलिक लामो भएन कि होइन। अब जस्तो 10-12 दिन भएको भएदेखि चाहिँ अब मान्छेहरू आफ्नो ठाउँमा जान्थ्यो नि, त्यो चाहिँ टाइम मिल्थ्यो होला।
ए, भनेपछि यो सरकारकै गलत हो त?
हजुर, यो मलाई चाहिँ अलिकति यस मेरो व्यक्तिगत सोचाइबाट चाहिँ सरकारकै अलिकति कमजोरी हो कि जस्तो लाग्छ। अब किनभनेदेखि अब सबैजना मान्छे चाहिँ अब जुन यो समाचार अथवा नोटिस चाहिँ आउट गर्नुभन्दा अगाडि आफ्नो धुनमा आफै सबै अब जब गर्ने जब गर्ने अध्ययन गर्ने अध्ययन गरिरहेको अवस्था थियो। अब एक्कासी यसरी सूचना आउट गर्दा चाहिँ अब कसैलाई टाइम मिलेन। अब मिले पनि अब धेरै मान्छे एकैचोटि धेरै मान्छे घर जाने भएपछि त अब जस साधनको क्षमताभन्दा धेरै व्यक्ति भइयो, घर जाने मान्छे भइयो, अब चढेर चढ्ने ठाउँै छैन त अब हामी अब कुन तरिकाले जाने? अब फेरि छोटो समयमा बन्द पनि भइहाल्यो तुरुन्तै, अब भोलिदेखि भइहाल्छ, 10 गतेबाट बन्द भइहाल्ने अवस्था। यसमा अलिकति समस्या चाहिँ सरकारकै जस्तो लागिरहेछ हामीलाई।
अनि तपाईँहरूको साथमा पकेट मनी पनि नहुन सक्छ, किनभने विद्यार्थी जीवन हो। अनि त्यसमा टिकट काउन्टरमा पनि तपाईँहरू पुगिसक्नु भएको रहेछ, त्यहाँबाट पनि टिकट नपाए पछाडि अब काठमाडौँमै बस्नुहुन्छ या कसरी जानुहुन्छ त आफ्नो घरसम्म?
हजुर, अब भोलिको दिनमा हेर्दै जाउँ। अब अहिले तुरुन्तैको लागि चाहिँ अब हामी चाहेर पनि घर जान सक्ने अवस्था छैन, किनभने अब हाम्रो यात्रा भनेको 5-10 मिनटको होइन, 8-9 घन्टा लाग्छ। कम्तीमा पनि 8-9 घन्टामा अब गाडीलाई 8-9 घन्टा लाग्छ भनेदेखि हामी हिँडेर जाने कुनै पनि अब सम्भवै छैन त्यो। त्यसकारण अब यदि पछि गएर मिलिहालेछ भनेदेखि घर गइन्छ, होइन भने अब काठमाडौँमै जसोतसो बस्नुपर्छ होला।
दर्शकवृन्द, यो थियो विद्यार्थीहरूको एकदमै तनावको अवस्था, किनभने अहिले हाम्रो नेपालमा मात्र होइन, विश्वमा नै विद्यार्थीको लगायत देशदेखि रोजगारको सिलसिलामा विदेश गएका आम जनताको सरोकार हो यो। र अहिले हाम्रो नेपालमा एकदमै कोरोना भाइरसको जोखिम उच्च रूपमा छ भन्ने हामीले सुनेको छौँ। यसको लागि वास्तवमा सरकारले के गरिदियोस् अथवा इन्डिया र नेपालको बोर्डरमा सीमा नाका एकदमै कडा भइदियोस्, के लाग्छ तपाईँहरूलाई चाहिँ यो सन्दर्भमा?
अब हामीलाई चाहिँ यो सन्दर्भमा सबभन्दा राम्रो कुरो के छ भनेदेखि अहिले यो काठमाडौँमा जति पनि अब महामारी फैलिरहेछ, सबैजना अब यहीँ बस्यो भनेदेखि अब झन् अब जति मान्छेको चाप भयो त्यति अब यो चाहिँ सर्न सक्ने सम्भावना भएकोले यसलाई चाहिँ अब जस्तै हामीले सानोतिनो अथवा छोटो दूरीको अथवा यो यातायातहरू चाहिँ बन्द गर्नुभन्दा पनि अलिकति नाका एरियातिर चाहिँ हरेक नाकातिर चाहिँ बरु यसलाई चाहिँ बन्द गराइयो भनेदेखि चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
वास्तवमा यहाँ सरकारले पनि अलिकति ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ, किनभने एउटा नेपालको हवाई मार्ग विमानस्थलमा अथवा अब विभिन्न किसिमको सुरक्षाहरू अपनाइएको छ भन्ने सुनाइमा आएको छ। यसको अलावा जुन बोर्डर छ त्यहाँको अवस्था एकदम दयनीय छ। त्यहाँबाट चाहिँ कोरोना भाइरस नेपालमा सुलभ रूपले सर्न सक्छ भन्ने हामीले जानकारी पायौँ। नेपाल सरकार यो कुरालाई हजुरहरूले मध्यनजर गरेर सीमामा एकदम पूर्ण रूपले छानबिन गर्न जरुरत छ। र तपाईँहरू यस रोयल नेपाल मिडियामा आएर आफ्नो मनको कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले म विद्यार्थीहरूको मनमा लागेको कुराहरू भलाकुसारी गर्दै थिएँ र अहिले।